पाँचौं कटारी मेयर गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगितामा सलेस युथ क्लब सिरहाले विजयी सुरुवात गरेको छ। आज भएको पहिलो चरणको अन्तिम खेलमा बागमती फुटबल क्लब सर्लाहीलाई टाइब्रेकरमा 5-3 गोल अन्तरले पराजित गर्दै सिरहाले विजयी सुरुवात गरेको हो। खेलको 10 मिनटमै बागमतीका जर्सी नम्बर 10 का क्षितिज भण्डारीको खुट्टाबाट बल आफ्नै पोस्टमा छिरेर आत्मघाती गोल गर्दा सिरहाले अग्रता लिने अवसर पाएको थियो। खेलको अन्तिम समयमा बागमतीका लागि 9 नम्बर जर्सीका अनिल पाचे मगरले गोल गर्दै खेल बराबरीमा ल्याउनुभयो। त्यसपछि भएको टाइब्रेकरमा सिराहाका लागि नाइजेरियन खेलाडी जर्सी नम्बर 15 का अनेसेट एम्बोइमे, जर्सी नम्बर 7 का कुइसी टल्ला, जर्सी नम्बर 10 का जेनिस प्रजापति, जर्सी नम्बर 9 का शिशिर लेखी र जर्सी नम्बर 13 का टिम कप्तान अमन लामाले गोल गरेका थिए। बागमतीका लागि जर्सी नम्बर 14 का देवा गुरुङ, जर्सी नम्बर 13 का विमल घिसिङ र जर्सी नम्बर 17 का दिकेश लामाले गोल गर्दा जर्सी नम्बर 10 का क्षितिज भण्डारीको बल सिराहाका गोलरक्षक सागर मगरले रोक्नुभयो। खेलको म्यान अफ the match सिराहाका गोलरक्षक मगर नै घोषित हुनुभयो। मगरलाई आयोजक कटारी नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक राईले नगद 3000 का साथमा मेडल प्रदान गर्नुभयो। पहिलो चरणको अन्तिम खेलसँगै प्रतियोगिताको पहिलो चरणको खेलहरू सकिएका छन्। भोलिदेखि सेमिफाइनलको खेलहरू सुरु हुनेछ। पहिलो सेमिफाइनलमा भोलि एनएस फुटबल क्लब धरान सुनसरी र च्याम्पियन बोइज काठमाडौँले फाइनल यात्राका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताको विजेताले उपाधिसहित नगद 3 लाख हात पार्नेछ भने उपविजेताले 1,50,000 प्राप्त गर्नेछ। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल यही फागुन 17 गते हुनेछ।